नेपालदेखि साउथ कोरियामा जानुभन्दा अगाडि चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन्छ भने कोरिया गयो भने महिनाको 2 लाख 3 लाख रुपियाँ कमाउन सकिन्छ, 1-2 वर्षमा चाहिँ हामी बाबालाई प्रगति गर्न सकिन्छ, दामी हुन्छ होइन, पैसा राम्रो कमाउन सकिन्छ, राम्रो कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू सोचेर नै आइन्छ। अनि यहाँ आएपछि चाहिँ के हुन्छ त, के हामीले सोचेको जस्तो कमाउन जोगाउन प्रगति गर्न सकिन्छ कि सकिँदैन, के हुन्छ त भन्ने विषयमा चाहिँ यहाँ आएर लामो समय बसेर भोगेर रियालिटी भोगिराख्नु भएको मान्छेहरूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। सो के छ त कोरियाको वास्तविकता? Let's go and we ask है त। नमस्कार।
ल नमस्कार, मेरो नाम अमृता भाट।
मेरो नाम पूर्ण आचार्य।
मेरो शोभा राई।
मेरो नाम युवराज शर्मा।
मेरो नाम चाहिँ माइकल ठकुरी हो।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म एज होल 5-6 वर्ष जति भयो।
म चाहिँ 2 महिना भयो।
म आएको यहाँ 8 वर्ष भयो।
म चाहिँ कोरियाको 4 वर्ष हुन लाग्यो हजुर।
कोरियामा आएको 6 वर्ष पुगेर 7मा लाग्न लाग्यो, 6.5 भयो।
हामी नेपालमा त्यति धेरै पैसा नकमाउने मान्छे कोरिया आएपछि चाहिँ 1.5-2 लाख रुपियाँ 3 लाख रुपियाँ नै कमाइन्छ। अनि 1-1.5 वर्षमा चाहिँ हाम्रो प्रगति राम्रो हुन्छ, राम्रो गर्न सकिन्छ भन्ने खालको एक्सपेक्टेसन हुन्छ धेरैजनाको। हजुरको चाहिँ कस्तो थियो र अनि कस्तो हुँदैछ त?
अब म नेपालमा त अब हामीले खासै अब हाम्रो नेपालमा बेरोजगारी भएको कारणले गर्दा हामी रोजगारीको सिलसिलामा यहाँ कोरिया आयो होइन। अब नेपालमा भएकोमा र यहाँ कोरिया आउँदामा धेरै केही परिवर्तन भयो होइन, भयो। अनि पहिला हामी आउँदा अलिकति सहज थियो, अहिले त कामहरू पनि पाउँदैन। अनि त्यति पैसा कामहरू पाए पनि अहिले जस्तो ओटीहरू चल्दैन, धेरै तलबहरू धेरै आउँदैन। अनि धेरै प्रायः जसो कम्पनीमा बेसिक नै काम चल्छ के अरे। र नेपालको तुलनामा त अब ठिक ठिकै छ। नेपालमा देखेको त सबै देख्ने मान्छेले त ल भन्छ नि कोरियामा पैसा हो, नेपालमा 2-3 लाखको सोच भएर आउँछ होइन। अहिलेको हालैमा चाहिँ छैन त्यस्तो। अहिले
महिनामा 2 लाखको दरले कमायो भने त 1-2 वर्षमा त राम्रो प्रगति गरिन्छ, एकदम फाइनेन्सियल रूपमै फ्रिडम भइन्छ भन्ने खालको त्यो एक्सपेक्टेसन हुन्छ सुरुमा। त्यो चाहिँ के हुँदो रहेछ?
यहाँ हामी आउँदा थियो, हामीले कमायो पनि, हिजोको दिनमा थिएन। म त आफ्नै व्यक्तिगत कुरा भन्छु है, अरूले भन्नुभन्दा पनि मसँग थिएन। अहिले चाहिँ मेरो अब त्यहाँ नेपालमा सोचे अनुसार हामीले केही गऱ्यो होइन, अहिले चाहिँ एकदम छैन भने जस्तो, कोरियामा सोचे जस्तो छैन। अबको दिनमा अब के हुन्छ भन्ने कुरा थाहा छैन। अब पहिला सोचेको कोरिया जस्तो, पहिलाको सोचेको जस्तो अहिले चाहिँ होला जस्तो लाग्दैन है।
त्यो तपाईँले भनेको कुरा ठिक हो। हामी सुरुमा उहाँ आउँदाखेरि त 1-1.5 लाख भनिदिएन, एक वर्षमै 20-22 लाख हुन्छ, त्यसपछि ड्याङको ड्याङ के हो के हो भन्ने हुन्छ नि, त्यो भनेको सही हो। तर त्यति सोचेको अनुसार चाहिँ हुँदैन है। फेरि कता के खर्च जान्छ, कता के जान्छ, यहीँको यताउति रहन सहन लवाइ खुवाइ त्योले गर्दाखेरि बचत गर्न सकिँदैन। अनि साथीहरूको लहलाई लाग्दाखेरि के के हुन्छ त्यो पनि थाहा हुँदैन। अनि आएको सुरुकै 1-1.5 वर्षमा चाहिँ घर घडेरी चाहिँ म्याक्सिमम् मान्छेले त्यो चाहिँ गरिहाल्नुपर्छ भन्ने हुन्छ नि त, त्यही पनि गर्न पुरा गर्न सक्दैन कि। सुरुमा आउँछन्, लोन लाग्छन्, त्यो लोनको ब्याज तिर्दै तिर्दै जाऊ, घर परिवारतिर पनि अब कमाइसकेपछि त्यो आफ्नो उनीहरूको एक्सपेक्टेसन बढ्दै जान्छ। लुगा लत्ता कपडा पहिला अलि सस्तो लाउँछन्, बिस्तारै महँगो लाउँदै जाने, त्यति किसिमले त्यसै हुन्छ। त्यो सोचेको अनुसार त हुँदै हुँदैन। तर मेन कुरो चाहिँ यो सेभिङ गर्न चाहिँ सक्ने मान्छेले चाहिँ कुनै कुनैले चाहिँ गर्छन् पनि, तर एज होल चाहिँ त्यति साह्रो एक्सपेक्टेसन अनुसार चाहिँ गर्न सकिरहेको छैन।
हजुरको चाहिँ कस्तो रह्यो त?
मेरो त्यही मैले जसरी भने त्यति नै रह्यो लगभग, एज होलमा त्यही नै भयो।
त्यही नै भयो।
त्यो साह्रो केही हुँदै भएन भन्ने त भएन, केही नै चाहिँ भयो, तर जति उहाँ पहिला चाहिँ सोचिरहेको थियो त्यति चाहिँ हुन सकेन।
सुरुमा जुन एक्सपेक्टेसन बोकेर आइन्छ नि त्यो जस्तो चाहिँ नहुँदो रहेछ।
त्यति फुलफिल जुन चाहिँ सोचे त्यति चाहिँ हुँदैन। अब त्यसको केही पर्सेन्टेज चाहिँ अब पुरा हुने भयो, सबै डिट्टु चाहिँ हुँदैन।
मेरो चाहिँ धेरै ऊ छैन होइन, मतलब अब मैले चाहिँ त्यो धेरै भोगेको चाहिँ छैन, तर रियालिटी र त्यो उमा चाहिँ अलिकति फरक नै छ होइन। के भन्छ, देखेको जस्तो चाहिँ छैन कोरिया। भोग्न चाहिँ के भन्छ गाह्रै छ, धेरै नै गाह्रो छ, सोचेको जस्तो चाहिँ छैन।
नेपालमा चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भने जस्तो चाहिँ अलि नहुँदो रहेछ।
हजुर, धेरै नै गाह्रो छ मेरो लागि चाहिँ। 2 महिनाको एक्सपिरियन्स होइन, धेरै नै गाह्रो छ।
हजुर हजुर हजुर
नेपालमा हुँदाखेरिको सोचाइ के हुन्छ भने नेपालमा अस्थिर राजनीति, गाउँ गाउँमा गुटबन्दी, त्यो सबै हिसाबले प्रेसरमा हुन्छन् युवाहरू। कोरियामा 3-4 लाख कमाइ हुन्छ भन्दा बित्तिकै ए हो कि क्या हो भनेर एकदमै उत्सुक भएर मान्छेहरू पढ्न चाहन्छन्। यहाँ आएर वास्तविक जिन्दगीमा त्यस्तो हुँदैन। यहाँको बेसिक स्यालेरी भनेको 2 लाख हो। अब जति कमाउने भए पनि डे नाइट रात दिनै खटियो भने त अलिक टन्न कमाइ हुन्छ। अब सामान्य कमाइ यहाँको बेसिक तलब हो यहाँ बस्ने भनेको होइन।
मेरो पनि त्यत्तिकै सामान्य तरिका छ, म सन्तुष्टि छु। कोरियामा के हुन्छ भने ठुलो सपना बोकेर कोरियामा आउने होइन, सामान्य म 1-1.5 लाख रुपियाँ कमाउँछु, आफ्ना सामान्य हुन्छ नि आधारभूत आवश्यकताहरू, घर परिवारहरू, सामान्य कुराहरू म आफैले गर्नुपर्छ। भोलि नेपालमा गएर मैले स्ट्रगल गर्नुपर्छ, धेर थोर पैसा कमाएर 50-60 लाख भनेर त्यस्तो मनस्थिति बनाएर म पनि त्यसरी आएको, अरूलाई पनि त्यसरी आउन आह्वान गर्छु।
जस सुरुमा चाहिँ अब गएर 1-2 वर्षमै राम्रो गर्न सकिन्छ होला, प्रगति पनि राम्रो हुन्छ होला भन्ने खालको एक्सपेक्टेसन चाहिँ थिएन हजुरको?
त्यस्तो थिएन। म बाल्यकालदेखि नै भारतमा एकदमै दुःख स्ट्रगल गरेको मान्छे हो।
हजुर
त्यो भएर कोरियामा मेरो देखाउने दायर, म सानै उमेरमा पनि आएको हो, त्यो भएर त्यस्तो एक्सपेक्टेसन हुने कुरा पनि भएन। अहिले पछिल्लो समय अलि परिपक्वता आउनु त्यो भिन्नै कुरा हो होइन।
हजुर।
अनि त्यस्तो ठुलो त्यस्तो केही पनि थिएन। भाइ बहिनीहरूलाई पढाएर दाइहरूलाई अलि राम्रो चाहिँ एउटा शिक्षित बनाएर त्यति गरिसकेपछि लगभग मेरा सपनाहरू पुरा हुन्छन् भनेर त्यस्तो किसिमको मनस्थिति बनाएर आएको थिएँ।
जस कोरियामा नेपालदेखि बनाएको प्लान अथवा सोचेको एक्सपेक्टेसन चाहिँ रियालिटीमा चाहिँ त्यो कस्तो पाउनुभयो हजुरले? ठ्याक्कै त्यस्तो छैन?
रियालिटी त छैन, अब नेपालको भन्दा यहाँ भिन्नै छ, सिस्टम छ, कानुन छ, कानुन अनुसार चल्ने हो होइन। अब नेपालमा त्यस्तो किसिमको, नेपालमा खासमा मान्छेको मनोविज्ञान रूपान्तरण भएको छैन, युवाहरूको सोच्ने शैली रूपान्तरण भएको छैन, गाउँठाउँमा अब सञ्चारहरू, नेट इन्टरनेटहरू डिजिटल सबैको हात हातमा पुगेका छैनन्, केही सहरिया जिल्लाहरूमा भए तापनि दूरदराजमा पुगेको छैन। अनि त्यस्तो किसिमको परिस्थिति यताउति अब यो समग्र हिसाबहरू सोच्ने हो भने अब गहिरो जाने हो भने त अब धेरै छ होइन, हल्का हल्का हिसाबमा बुझ्ने हो, त्यस्तो किसिमको बुझ्ने हो भनेपछि सामान्य।
सामान्य।
यस्तो 4 वर्ष बस्दाखेरि चाहिँ धेरै अनुभवहरू बटुल्यो होइन।
हजुर
अब नेपालमा हुँदाखेरि काम त गरिन्थ्यो, तर त्यति साह्रो यहाँको जस्तो काम गरिँदैन थियो। यहाँको चाहिँ काम गरिन्छ तर धेरै रेगुलर गरिन्छ, गाह्रो पनि हुन्छ होइन। अब आफ्नो आफ्नो क्षमता अनुसार कति काम गर्न सक्छ त्यही अनुसार काम गरिन्छ।
हजुर
पहिला बच्चादेखि कोदो कोटो कोदालो काम गर्दै आएको नेपालबाट चाहिँ अब यहाँ पनि आउँदाखेरि सुरु सुरुमा गाह्रो भयो, पछि बिस्तारै सजिलो भइरहेछ।
हजुर। जे होस् हुन्छ नि त, अब यहाँ कोरिया आएपछि 1-1.5 वर्षमा चाहिँ म राम्रो पैसा कमाउँछु अनि मेरो प्रगति चाहिँ राम्रो गर्छु, आफ्नो राम्रो खालको प्रगति गर्छु भन्ने सोच मेन्टालिटी चाहिँ कतिको पुरा भयो हजुरको?
मेरो त खासै पुरा भएको छ भन्नु कि छैन भन्नु सर, त्यो चाहिँ मलाई अहिलेसम्म पुरा गर्न खोजिरहेको छु बिचबिचमा होइन। अब कहिलेकाहीँ भाग्यले साथ दियो भने गरौँला भन्ने सोचिरहेको छु।
अनि जे होस् नेपालबाट यस्तो गरौँला भने जतिको चाहिँ सपना चाहिँ यहाँ आउँदाखेरि रियालिटीमा त्यस्तो नहुँदो रहेछ जस्तो पाउनुभयो कि के पाउनुभयो हजुरले?
त्यो त कदापि हुँदैन रहेछ सर। अब नेपालबाट सोच्दाखेरि चाहिँ अब यता आएर होइन काम गरौँला, अब जोस हुन्थ्यो नि त पहिला आउँदाखेरि, जोस जागर हुन्थ्यो, तैपनि अब यता आउँदाखेरि त अब त्यही अनुसार माहौल नबनिदिने, त्यो हुनाले त्यस कारणले अब यतातिर खासै त्यही अनुसार सोचे जस्तो हुँदैन रहेछ अलिकति।
हजुर हजुर। अनि अरू एक हिसाबले भनौँ न, लेडिजलाई चाहिँ के कस्तो रहेछ त कोरियामा? लेडिज मान्छेहरू आएर काम गर्दा अथवा यहाँ हिँड्दा घुम्दा डुल्दा बस्दा के कस्तो छ लेडिजको लागि चाहिँ?
कस्तो भने हिँड्दा डुल्दामा त त्यस्तो प्रब्लम केही पनि छैन होइन, तर काममा चाहिँ अब केटाकेटी एज अ सेम हुन्छ नि, त्यो टाइपकै छ त्यो।
हजुर।
अब केटालाई भनेर यस्तो, केटीलाई भनेर त्यस्तो चाहिँ छैन, त्यस्तो छैन, त्यस्तो चाहिँ मैले पाइनँ।
विभेदहरू त्यस्तो केही पाउनु भएको छैन?
मेरो एक्सपिरियन्स चाहिँ अहिलेसम्मको चाहिँ।
कोरियामा जस्तो अब लेडिसलाई त्यो कोरियनहरूले त त्यति उ गर्दैन नि, गाह्रो कामहरूमा सहयोग गर्छ। यो लेडिस हो, यसलाई कति हल्का नै काममा पार्नुपर्छ भन्ने त सोच त छ होइन, त्यस्तो छैन।
हजुर।
हाम्रो नेपालको भन्दा कोरियामा लेडिसहरूलाई अलिकति सम्मानै छ है, त्यस्तो गाह्रो छैन। हाम्रो बरु हाम्रो देश नेपालमै सुरक्षित हुन गाह्रो छ भनेपछि अहिलेसम्म हामी 5 वर्ष 6 वर्ष पुगेर 7मा लाग्यो भनेपछि कुनै त्यस्तो अहिलेसम्म कुनै यहाँ कोरियनमा हामीलाई अलिकति केही धरतबड त्यस्तो कुनै ठाउँमा त्यस्तो समस्याहरू केही परेन। अहिलेसम्म सहज तरिकाले बसेको छ। अझै पनि राम्रै होस्, राम्रै तरिकाले नेपाल जानु परोस्, त्यही छ धारणा।
जस नेपालबाट पनि जो हाम्रो लेडिज दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि कोरियन भाषा पढेर कोरिया आएर आफ्नो तरिकाले स्ट्रगल गरौँ, पैसा पनि कमाउँ भन्नको लागि चाहिँ एकदम सेफ सुरक्षित राम्रो छ।
एकदम सेफ सुरक्षित एकदम, म चाहिँ छाती ठोकेर भन्न सक्छु एकदम ठिक छ। आफू स्ट्रङ हुनु पर्यो, आफू नै छैन भनेपछि त कुनै कसैको केही लागेन, तर आफू स्ट्रङ छ भने कोरियामा केही छैन त्यस्तो समस्या। एकदम
खुलेर भाषा पढ्नुहोस्, कोरिया आउनुहोस् भन्न चाहन्छु।
खुलेर भाषा पढ्नुहोस् ढुक्कसँग। अब पैसा चाहिँ नेपालको 3 लाख 4 लाख कमाउँछु भन्ने सोच नगर्नुहोस्, तर आफ्नो ठिक ठिकै सोच लिएर आउनुहोस् पहिल्यै भन्न चाहन्छु म। ल ल।
हस्, धन्यवाद समयको लागि। जे होस् अहिले पनि नेपालदेखि कोरिया जान्छु भन्नको लागि अलिकति स्ट्रगल बढी नै छ होइन? अनि अहिले चाहिँ स्ट्रगल गरिरहेको साथीहरूलाई हजुरले भन्ने सुझाव अथवा सल्लाहहरू के के छ होला?
अब आफू आइहाल्यो, तिमीहरू चाहिँ नआऊ भन्न चाहिँ मिलेन, उहाँहरूले पनि आउनु त पऱ्यो, स्ट्रगल छ, आफ्नो मेहनत गर्नुहोस्, आएपछि जे होस् पहिला प्रि प्लान गरेर आएको चाहिँ पुरा होला नहोला, तैपनि जो सक्सेस हुन्छ। अब सामान्य उसको लागि यहाँ आउनु भनेको धेरै राम्रो कुरा हो, त्यो गर्नु पऱ्यो।
हस् त सर, धन्यवाद समयको लागि।